हार्दिक निमन्त्रणा। विश्वकै इतिहासमा पहिलो पटक हिन्दू धर्म र बौद्ध धर्मको समन्वय विश्व जागरण हिन्दू बौद्ध महाअभियान धार्मिक महोत्सव 2070 यही चैत्र 17 देखि 25 सम्म। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा, कास्की। विश्वविख्यात कथावाचक मोक्षधाम आठधाम रूपन्देहीका संस्थापक विश्व जागरण महाअभियानका प्रवर्धक बालव्यास विभूति श्री ईश्वर कृष्णज्यू महाराजको पहिलो पटक पोखरा आगमन र समन्वयात्मक दार्शनिक राष्ट्रभक्ति प्रवचन कार्यक्रममा सरिक भई आयोजक, यजमान एवं अन्य सहयोग गर्न चाहनुहुन्छ भने अवश्य सम्पर्क गर्नुहोस्। सम्पर्क फोन सचिवालय 061 44 16 39, हिमबहादुर गुरुङ 98 560 28 814, पण्डित तापेन्द्र रिजाल 98 560 61 579, दीप गुरुङ 98 560 23 862।
आउनुहोस् प्रसङ्गलाई अघि बढाउँ। नेपाल एउटा पवित्र देश हो, नेपाल मुक्ति क्षेत्र हो, नेपाल शालग्राम क्षेत्र हो। बोल शालग्राम भगवान की। अलि बेस गरी भन्नुहोस्, शालग्राम भगवान की। छैन, कुनै ऊर्जा छैन महेन्द्रनगरवासीहरू। आवाज आया छैन, अलिकति बेस गरी आवाज निकाल्नु पड्या। पड्यो, हाँ पड्यो, अलि बेस गरी आवाज निकाल्नु पड्यो। राधा सर्वेश्वर भगवान की। हामीले पनि पश्चिमको भाषा थोडा थोडा सिक्यो, धार्जे धार्जे सिकेका हैन। अलि बेस गरी कृष्णचन्द्र भगवानको स्मृतिमा परे, भारतमा परे भजन्तु भयभीताः अहमिह नन्दम वन्दे यस्यालिङ्गम परब्रह्म। अरे तिमीहरूले श्रुति पढ, तिमीहरूले स्मृतिमा ब्रह्मको खोज गर। अहमिह नन्दम वन्दे, म त नन्दको छोरा भगवान कृष्णको उपासनामै लाग्छु। गजबको कुरा त यहाँ बताइएको छ। अव्यक्त व्यक्त रूप, जो ब्रह्म अव्यक्त हुनुहुन्छ र जो व्यक्त पनि। विष्णवे मुक्ति हेतवे, मुक्ति हेतवे। त्यही ब्रह्म हो, त्यही जगतको ईश्वर हो, जगतको नियन्ता हो। ब्रजवधूटीहरूले, ब्रज गोपिनीहरूले, अरे लाला, अरे कृष्ण, नेक इधर आइयो, तुमको माखन, तिमीलाई माखन दिन्छु, तिमीलाई मिश्री खुवाउँछु, हाम्रो गाई चराएर आऊ। ए कृष्ण, तिमीलाई माखन मिश्री खुवाउला, जाऊ गाई चराएर आऊ। अब त्यो ब्रह्म, त्यो परमात्मा जगतको नियन्ता, जसको भ्रिकुटी टेढो गर्नाले सारा संसारमा उथल पथल हुन्छ, प्रलय आउँछ। अलिकति आँखा टेढो गर्ने बित्तिकै ब्रह्माको आसन डगमगाउँछ। अलिकति कुपित हुने बित्तिकै मद्भयात भाति मद्भयात बाति बातोयम सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद्भयात। मृत्यु पनि जसको भयले कम्पायमान छ, त्यस्तो ब्रह्म परमात्मालाई ब्रजका छोरीहरूले, अरे ब्रजका ती अनपढ गंवार स्त्रीहरूले छम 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 गर्दै नचाउँछन्। त्यो ब्रह्म तत्व, वेदको तत्व गोपिनीहरूको आँगनमा छमछम गर्दै नाच्छ।
त्यसैले सगुण साकारको जुन आनन्द हो त्यो निर्गुणबाट प्राप्त हुन सक्दैन। वस्तुतः निर्गुण पनि भगवान नै हो, सगुण पनि भगवान नै हो। जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु। सगुणमा सहज छ, निर्गुणमा अलिक गाह्रो छ। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमल
कमलैमा ब्रह्म कमलैमा विष्णु सोते जलैमा ब्रह्म कमलैमा। हरे राम ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सोते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सोते जलैमा ब्रह्म कमलैमा।
कमलैमा,
हरे विष्णु सोते जलैमा ब्रह्म कमलैमा।
हरे विष्णु सुते जलैमा ब्रह्म कमल,
हरे विष्णु सोते जलैमा ब्रह्म कमलैमा।
हरे वासुदेवाय वासुदेवाय, हाम्रो अरू कुनै छ र हजुर सेवाय।
हरे वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय, हाम्रो अरू कुनै छ र हजुर सेवाय।
वासुदेवाय वासुदेवाय हाम्रो अरू को नै छ र हजुर शिवाय।
भक्त भगवानको
जय हो।
अव्यक्त व्यक्त रूपाय विष्णवे मुक्ति हेतवे, जुन मुक्तिका हेतु हुनुहुन्छ, जुन विष्णु भगवान हुनुहुन्छ, यस्ता भगवानलाई म प्रार्थना गर्दछु भनेर पराशरजी महाराजले अत्यन्त सुन्दर प्रार्थना गर्नुभयो। यसपछि गएर विष्णु पुराणमा सबै ब्रह्मादि देवताहरूको आयुको विषयमा विवेचन गरिएको छ। कलियुगको आयुको विषयमा, सत्य त्रेता द्वापर कलियुगको विषयमा सुरुवातमा व्याख्या गरिया छ। मानवको आयुको विषयमा विवेचन गरिएको छ। मानवको आयु कति हो, कति वर्ष? मान्छेको पूर्ण आयु 100 वर्ष। शतम वर्षाणि जीवति, जो नीतिमा रहन्छ, जसले नियमित योग व्यायाम आसन प्राणायाम गर्छ, जो नित्य ब्रह्मको उपासना स्वाहा स्वधामा लागिरहन्छ, ऊ कति वर्ष बाँच्छ? कति वर्ष? 100 वर्ष। नहिदृशमनायुष्यम लोके किंचन विद्यते यादृशम पुरुषस्येह परदारोपसेवनम। संसारमा सबैभन्दा आयु क्षीण गराउने, आयु घटाउने तत्त्व के हो थाहा छ यहाँहरूलाई? थाहा छ? सबैभन्दा आयु घटाउने तत्त्व भनेको परस्त्री चिन्तन, परस्त्री सङ्गत। सुकरातसँग चेलोले सोधेछ, सुकरातसँग चेलोले सोधेछ, विवाह गर्ने इच्छा भयो, विवाह गरौँ कि नगरौँ भनेर सोधेछ। विवाह मैले गरौँ कि नगरौँ भनेर सोधेछ। के अर्थ? विवाह नगर्ने मान्छेले कहीँ सोध्छ विवाह गरौँ कि नगरौँ भनेर? सोध्दैन। ऊ त मस्तमा रहन्छ, मस्त ऊ जोगी बन्छ, ऊ सन्त बन्छ। जसलाई विवाह गर्न प्रबल इच्छा हुन्छ उसले सोध्छ, बाबु तिमीले सोध्नै पर्दैन, जाऊ विवाह गर। सोध्नुको अर्थ नै उसलाई भित्रबाट इच्छा रहेछ विवाह गर्ने। ठिक छ हजुरले भन्नुहुन्छ भने। अनि स्त्री सङ्गत आयु घटाउनेवाला छ, शक्ति घटाउनेवाला छ, स्मृति बुद्धि धीलाई घटाउनेवाला छ, चित्तलाई एकदमै भ्रमित गरिदिनेवाला छ। के गरौँ? स्त्री सङ्गतको विषयमा चर्चा गरे। सुकरातले भने स्त्री सङ्गत त गर्नै हुँदैन, महिलाहरूलाई पनि यही नियम हो। फेरि पुरुषको सङ्गत, पुत्र पौत्रादि जन्माउनको लागि अब भन्ने मात्रै यो कहाँ चल्छ र जगतमा? सबैभन्दा बिग्रिएको, पतन भएको, खत्तम भएको चाहिँ मानव मान्छे। जनावरलाई बरु निश्चित टाइममा मात्रै सम्भोगको बेला हुन्छ, कुकुरको छुट्टै बेला हुन्छ, जनावरको छुट्टै, निश्चित टाइममा वर्षमा एकाध पटक मात्रै। तर मान्छे यति पतन भयो, यति बर्बाद भयो, यति बर्बाद भयो, अब धेरै व्याख्या नगरौँ। सुकरातसँग चेलोले सोधेछ, महाराज हजुरले त स्त्री सङ्गतले मान्छेको जीवन बुद्धिलाई भ्रमित पारिदिन्छ भन्नुभएको छ, के गर्ने विवाह गरेपछि? हेर बाबु, स्त्री सङ्गत सकेसम्म नगर्ने। महिलाहरूलाई पनि यही, फेरि म स्त्रीहरूलाई घटाएर बोल्नुभयो भन्न सोच्नु, महिलाहरूलाई पनि यही नियम हो, पुरुषको सङ्गत सकिन्छ भने नगर्ने, एकदम ब्रह्मचारिणी हुने, नभए पुत्रको लागि, छोराछोरीको लागि एक पटक जाऊ तिमीले सङ्गत गर भने सुकरातले। अनि एक पटकले पुगेन भने के गर्ने महाराज भनेछ। एक पटकले नभए जति छोराछोरी चाहिएको हो त्यति जन्माउनु, अनि बस टाढा। साँच्चीकै 100 वर्ष बाँच्ने हो भने, नत्र 50-60मै टिकट सुरु हुन्छ, 50-60मै टिकट सुरु हुन्छ। अनि त्यतिले पनि पुगेन भने महाराज, दिमाग बुद्धिले मानेन भने, मनले मानेन भने वर्षमा एकपटक, ल ठिक छ, यतिसम्म त छुट छ। गृहस्थीको लागि, सद्गृहस्थीहरूको लागि आफ्नै अर्धाङ्गिनीसँग वर्षमा एकपटक रति क्रीडा गर्नको लागि छुट छ। उसले भन्यो महाराज अरू केही नियम? अब त्यसले पनि पुगेन भने, त्यतिले पनि पुगेन भने घरको बाहिर कफन बिछाउनु, घरको बाहिर कात्रो बिछाउनु, अनि जे जे गर्नु गर्नु छुट छ। अब नियममा नबाँधिने, सूत्रमा नबाँधिनेको लागि के नियम छ र? मान्छेलाई के नियम कस्तो लगाएर सकेका छ र? जनावरलाई बरु नियम छ, जनावर बरु नियममा बाँधिएका छन्, आफ्नो निश्चित समयमा मात्र रति क्रीडा गर्छन्। अरे मानव त क्या पतन भयो, आफूलाई शुद्ध मान्ने, मुक्त मान्ने, श्रेष्ठ मान्ने, उत्तम जीवन, हामी मानवहरू उत्तम छौँ भन्ने, कसरी उत्तम भयो मानव? दानवको भन्दा पनि, त्यो जनावरको भन्दा पनि रति क्रीडा धेरै चाहिएको छ, जनावरको भन्दा बढी लोभ छ, जनावरको भन्दा बढी मोह छ, जनावरको भन्दा बढी काम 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 वासनामा हामी ग्रसित छौँ। हामी मानव श्रेष्ठ कसरी भयौँ? हामी मानव उत्तम कसरी भयौँ? हामी त पशुभन्दा पनि तुच्छ भयौँ, है कि नै? शतम वर्षाणि जीवती, मैले व्याख्या यहाँबाट गर्दै थिएँ। मानवको आयुको विषयमा पनि विष्णु पुराणमा विवेचन गरिएको छ। मानवको पूर्ण आयु भनेको 100 वर्ष हो। जसले सही कार्य गर्छ, जसले नीतिसङ्गत कुरा गर्छ, ऊ 100 वर्ष बाँच्छ। अब हामी कति वर्ष बाँचेका छौँ? 100 वर्ष बाँच्ने हाम्रो टोलमा कोही हुनुहुन्छ? केही केही मात्र हुनुहुन्छ होला, बहुतै कम। 50-60 नहुँदै सुरु हुन्छ टिकट कन्फर्म भाइ चल, 70-75। कलयुग जति धेरै कलयुगको प्रभाव बढ्दै जान्छ उति उति आयु पनि घट्दै जान्छ, कम हुँदै जान्छ, क्षय हुँदै जान्छ। अहिले अस्ति भर्खर समाचारमा मैले सुनेको थिएँ, कहाँ कुन ठाउँमा हो, 9 वर्षकी कन्याले बच्चा पाइन् रे। कति वर्षकीले? 9 वर्षकी कन्याले बच्चा पाइन्। अब यस्तो कलयुगकै प्रभाव होला यो, हैन? पछि पछि गएपछि त अनि आयु पनि क्षीण हुँदै जान्छ, मान्छेको जीवन पनि त्यस्तै हुन्छ। भक्तवत्सल भगवानको
जय हो।
सत्ययुगमा मान्छेहरू 1 लाख वर्ष जीवित रहन्थे रे। कति? 1 लाख।
सत्ययुगबाट त्रेतायुग आयो अनि आयु घट्दै गयो रे, एउटा शून्य घट्यो रे 1 लाखबाट। त्रेतायुगमा मान्छेको एउटा जिरो घट्यो, कति रह्यो? 10,000 वर्ष। त्रेतायुगको मान्छेहरूको आयु 10,000 वर्ष। त्रेतायुगबाट द्वापर युग आयो, एउटा जिरो अझै घट्यो, कति रह्यो? 1000। द्वापर युगमा 1000 वर्ष मान्छे जीवित रहन्थे। द्वापर युगबाट कलियुग आयो, एउटा शून्य अझै घट्यो, कति रह्यो? कति रह्यो? 100 वर्ष हो। कलियुगको परमायु 100 वर्ष हो। अब घोर कलियुग आएपछि त अर्को जिरो पनि घट्छ होला। 100मा जिरो घट्यो भने कति हुन सक्छ? कलियुगको प्रथम चरणमै, कलियुगे कलि प्रथम चरण है, कलियुगको प्रथम चरणमै जब यस्तो गति भएको छ भने घोर कलियुग आएपछि जे पनि हुन सक्छ। चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। सुबह शाम और, सुबह शाम और दोपहर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। जीवन घट्दै गएको छ, समय सिद्धिँदै गएको छ, त्यसैले समयमै सोचौँ। बचपन भी बीता, जवानी भी बीती, बचपन भी बीता, जवानी भी बीती, बुढ़ापे का होगा, बुढ़ापे का होगा असर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र
धीरे धीरे।
गिरे दांत ते, गिरे दांत तेरे, हुए केस उजले, गिरे दांत तेरे, हुए केस उजले, झुकी जा रही है, झुकी जा रही है कमर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। अगर चाहता है तो कल्याण अपना, अगर चाहता है तो कल्याण अपना, भजो श्याम आठों, भजो श्याम आठों, पहर धीरे धीरे, चले जा रही है उम्र धीरे धीरे, चले जा रहे हैं उम्र धीरे धीरे, चले जा रही है उम्र धीरे धीरे, चले जा रहे उम्र धीरे धीरे, ओ उम्र धीरे धीरे, उम्र धीरे धीरे, उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे।
कसैलाई थाहा नै छैन। आँखा बन्द गरेर हेरौँ त, अस्ति भर्खरै हैन बच्चा बच्ची थियौँ हामी, आज हेर्दा हेर्दा यो अवस्था आयो। आँखा फेरि बन्द गरौँ, बुढेसकाल आउँछ त्यसपछि। भर्खरै केही थाहा हुँदैन, भर्खरै जस्तो लाग्छ, खेलेको कुदेको गाउँ गाउँमा डुलेको अस्ति भर्खरै जस्तो लाग्छ, लाग्दैन बाबाहरू? आँखा बन्द गरेर सोचौँ त, ओहो ती दिनहरू भर्खरै कसले मानेको थियो र म बुढो, म वृद्ध हुन्छु, मेरो यो अवस्था आउँछ भन्ने कसले सोचेको थियो र? अस्ति भर्खर जस्तो लाग्छ। अरे 10-12 साल के कथावाचक हैं, व्यास जी हैं, कथा करने के लिए आए वो वृंदावन से भन्ने गर्थे। 12 वर्ष भन्दा भन्दा कति 24, 25, 26 पुगिसक्यो, अस्ति भर्खर जस्तो लाग्छ। अनि अब भर्खरै त्यो बुढेसकाल आउँछ, कपाल फुल्छ, दाँत खस्छन्, आँखा कहाँ पुग्छ कहाँ पुग्छ, अनि डोली सजाएर जाने बेला आउँछ भर्खरै। सपना जस्तै छ संसार। रात्रि सुतेपछि सपना देखिन्छ, कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ, बिहान उठ्दाखेरि सबै सकियो। संसार पनि त्यस्तै हो, भर्खरै बुढेसकाल आउँछ। माताजीहरू हैन, यही शरीर हो त्यही शरीर हो। 16 वर्ष उमेरमा म पनि के के हुँदो हुँ, अहिले पो बुढो भएर। 16 वर्ष उमेरमा म पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर। सबैको त्यही अवस्था हो, सबैको त्यही अवस्था। जुन दाँतका पंक्तिलाई देखेर मान्छे मूर्छित हुन्थे, क्या सुन्दर। जुन भ्रिकुटीलाई देखेर मान्छेको चित्त त्यही अड्किन्थ्यो, जुन आँखालाई देखेर मान्छे पागल हुन्थे, जुन मुखलाई देखेर मान्छे मोहित हुन्थे, त्यो मुख के भयो के भयो।
धर्म संस्कार संस्कृतिको संरक्षण हेतु विश्व जागरण महाअभियानका प्रवर्तक मोक्षधाम सेवाश्रम आठधाम रूपन्देहीका पीठाधीश बालव्यास विभूति ईश्वर कृष्णजी महाराज बाल्यावस्थामै विभिन्न पदबाट विभूषित हुनुहुन्छ। उहाँको क्षमता र सामर्थ्यलाई आत्मसात गरी विभिन्न धार्मिक सभाबाट बालव्यास विभूति, चक्र चूडामणि, लीला पुरुषोत्तम जस्ता गहन पदवीबाट विभूषित हुनेले पनि उहाँको धार्मिक व्यक्तित्व छर्लङ्ग हुन्छ। यस्ता धार्मिक धरोहर महाराजकै संकल्पमा रूपन्देही जिल्लाको आनन्दवन गाविसमा निर्माणाधीन मोक्षधाम सेवा आश्रम आठ धाममा भारतका चार धाम बद्रीनाथ, जगन्नाथ, रामेश्वरम र द्वारका साथै नेपालका चार धाम मुक्तिनाथ, पशुपतिनाथ, बुद्ध लुम्बिनी धाम तथा जनकपुर धाम निर्माण कार्य शुभारम्भले देशकै गरिमालाई उचाइमा लैजाने कुरामा दुई मत छैन। उहाँकै संकल्पमा देवघाट धाममा क्रियापुत्रीलाई क्रिया गर्ने घर भक्तिधाम निर्माण हुनु, काठमाडौँमा महावीर मोक्षधाम निर्माणाधीन रहनु, पोखरामा हिन्दू बौद्ध धाम निर्माणको संकल्पले यो राष्ट्रमा धार्मिक पर्यटक भित्र्याउनमा ठूलो योगदान हुने कुरा निश्चित छ। साथसाथै नेपालका विभिन्न ठाउँहरूमा उहाँकै प्रवचनका माध्यमबाट अनेकौं देवालय, औषधालय, विद्यालयहरू निर्माण भएका छन्। हामी पनि राष्ट्र निर्माणको महाअभियानमा सदैव क्रियाशील बालव्यास विभूति ईश्वर कृष्णजी महाराजसँगै अगाडि बढौँ। साथमा महाराजजीका आफ्नै स्वरमा सजिएका विश्वचर्चित भजन, कथा प्रवचन, साहित्यिक पुस्तकहरू प्राप्त गर्न एवं अन्य जानकारीका लागि सम्पर्क गर्नुहोस्। 9857032036, 9847259550, 9857010970।
हार्दिक निमन्त्रणा। विश्वकै इतिहासमा पहिलो पटक हिन्दू धर्म र बौद्ध धर्मको समन्वय विश्व जागरण हिन्दू बौद्ध महाअभियान धार्मिक महोत्सव 2070 यही चैत्र 17 देखि 25 सम्म। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा, कास्की। विश्वविख्यात कथावाचक मोक्षधाम आठधाम रूपन्देहीका स्थापक, विश्व जागरण महाअभियानका प्रवर्धक बालव्यास विभूति श्री ईश्वर कृष्णज्यू महाराजको पहिलो पटक पोखरा आगमन र समन्वयात्मक दार्शनिक राष्ट्रभक्ति प्रवचन कार्यक्रममा सरिक भई आयोजक, यजमान एवं अन्य सहयोग गर्न चाहनुहुन्छ भने अवश्य सम्पर्क गर्नुहोस्। सम्पर्क फोन सचिवालय 061 441639, हिमबहादुर गुरुङ 9856028814, पण्डित तापेन्द्र रिजाल 9856061579, दीप गुरुङ 9856023862।